सबैलाई जय मसीह। म पास्टर भद्र, विशेष गरी तपाईँहरूको माझमा म बिएनसी टेक्सासको केही रिपोर्ट अपडेटहरू यो 2014 सालको बारेमा लिएर आएको छु। अनि फेरि हाम्रो यो 2015 सालमा हुने कुराहरूको बारेमा पनि तपाईँहरूको माझमा केही कुराहरू राख्न चाहन्छु। हाम्रो यो BNC Texas Bhutanese Nepali Churches of America टेक्सासको establish January 18, 2014मा भएको थियो। अनि यसको बारेमा तपाईँहरूको माझमा म कतिवटा कुराहरू जानकारी गराउन चाहन्छु। अनि हामीले गरेको कुराहरूमा यहाँनिर अहिलेसम्म हाम्रो टेक्सासमा भुटनिस नेपाली भाषा बोल्ने मण्डलीहरू 16वटा छन्। त्यसमा 14वटा चाहिँ हाम्रो बिएनसी टेक्सास अन्तर्गत मिलेर हामीले यो कामहरू गरिरहेका छौँ। अनि विशेष गरी हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण यो टेक्सासमा भएका भुटानी नेपाली भाषा बोल्ने मण्डलीहरूलाई हामीले धेरै कुराहरू हाम्रो यो एक वर्षको अन्तर्गतमा धेरै कुराहरू हामीले गर्न सक्यौँ। अनि त्यसमा हाम्रो मण्डलीमा रहेका सम्पूर्ण बोर्डमा रहेका लिडर्सहरूलाई पनि म बिएनसी टेक्सासको प्रेसिडेन्टको हैसियतबाट म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो धेरै त्यसमा काम गर्ने हाम्रो सेक्रेटरी पास्टर देवेन्द्र आचार्य डालासबाट हुनुहुन्छ। अनि त्यसमा ट्रेजर हाम्रो ब्रदर इडी अलमन्दो अस्टिनबाट हुनुहुन्छ। अनि त्यति मात्रै नभएर हाम्रोमा अरू धेरै विभिन्न कार्यक्रमहरूका कोअर्डिनेटरहरू छन्, आमा कोअर्डिनेटर, अनि जवानहरूको कोअर्डिनेटर, फ्युनरल्सको coordinator, sport coordinators, music coordinator, mission coordinator अनि लिटरेचर कोअर्डिनेटर्सहरू। यो कुराहरू हामीले गरिरहेका छौँ। कारण यो सम्पूर्ण विशेष गरी टेक्सासमा भएका मण्डलीहरूलाई उत्थान गर्ने, बढाउने हाम्रो यो योजनाहरू छ। त्यस्तो गरेर 2014 सालमा हामीले यो पास्टर्स लिडर्सहरूको मिटिङ एउटा प्रार्थना एउटा सङ्गति भएर हामीले बनाएका थियौँ। त्यसमा हामीले पहिलो प्रार्थना सङ्गति हामीले डालासमा गर्न सक्यौँ। त्यस्तै गरेर दोस्रो हामीले सेन एन्टोनीमा हामीले गर्न सक्यौँ। अनि थर्डमा हामीले ह्युस्टनमा हामीले गर्न सक्यौँ। फोर्थमा हामीले यहाँनिर फोर्थ वार्डमा हामीले गर्न सक्यौँ यो पास्टर्स लिडर्सको मिटिङ। अनि अरू कार्यक्रम चाहिँ हामीले यो 2014 सालमा गरेको आवाना ट्रेनिङ अस्टिनमा, जवानहरूको कन्फरेन्स अस्टिनमा, आमाहरूको सम्मेलन डालासमा, अनि हाम्रो त्यति बेला आमा जवान सङ्गतिको समयमा हामीले हाई स्कुल ग्रेजुएटहरूलाई अनर गर्ने कार्यक्रम हामीले त्यहाँनिर राख्न सक्यौँ। अनि त्यति मात्रै नभएर हामीले फ्युनरलको कुराहरूमा हामीले हेऱ्यौँ भने हामीले यो 2014 सालमा हाम्रो यो बिएनसी टेक्सास अन्तर्गतमा रहेका फ्युनरलको का ठाउँहरूमा हामीले सहयोग गरेको 3 परिवारहरू हुनुहुन्थ्यो। त्यसमा हामीले 2700 गरेर 2600 अनि 2400 गरेर हामीले इच गरेर उहाँहरूलाई हामीले हाम्रोमा फन्ड भएअनुसार हामीले सहयोग गरेका छौँ। अनि यहाँनिर म तपाईँलाई अझै केही कुराहरू जानकारी गराउन चाहन्छु। विशेष गरी अब यो 2015मा हामीले धेरै कुराहरू हामीले गर्ने योजनाहरू गरेका छौँ। अब यो एउटा क्यालेन्डर छ है, यो क्यालेन्डरमा हामीले धेरै कुराहरू लेखेका छौँ। जस्तै गरेर हामीले यो मार्चमा एउटा गोस्पल ट्रेनिङहरू गर्ने कुराहरू योजना भइरहेको छ। अनि त्यस्तै गरेर अप्रिल 25 तारिक हाम्रो फर्स्ट पास्टर्स लिडर्सको प्रार्थना फेलोसिप डालासमा हुँदैछ। अनि त्यस्तै गरेर मेमा पनि हामीले कतिवटा कार्यक्रमहरू हामीले गरिरहेका छौँ। अनि त्यति मात्रै नभएर हाम्रो यो जुलाईको यसमा हामीले यो नेसनल सुमित बिएनसी सुमितमा हामीले पार्टिसिपेट गर्दैछौँ, त्यो मिनेसोटामा हुँदैछ। अनि हाम्रो यो लिडरसिप ट्रेनिङहरू हामीले गर्ने योजनाहरू गरेका छौँ। अनि यहाँनिर आएर हाम्रो सेप्टेम्बर 12 तारिक हामीले युथ कन्फरेन्स हामीले डालासमा गर्ने योजना गरेका छौँ। अक्टोबर 10 तारिक आमा कन्फरेन्स यो क्या ह्युस्टनमा गर्ने योजना गरेका छौँ। अनि त्यहाँनिर नोभेम्बरमा दोस्रो फेरि पास्टर्स लिडर्सको प्रार्थना मिटिङ हामीले त्यो कुराहरू हामीले यो गरिरहेका छौँ। अनि त्यस्तै गरेर हाम्रो नोभेम्बरमा यो thanks गिभिङको समयमा हामीले एउटा ठुलो युथहरूको कन्फरेन्स पनि हामीले त्यो कुराहरू हामीले राखेका छौँ। अनि डिसेम्बर 25 तारिक हामीले यहाँनिर लिडरसिप ट्रेनिङहरू त्यो कुराहरू हामीले धेरै कुराहरू हामीले यो 2015मा पनि हामीले गर्ने योजना गरेका छौँ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको सल्लाह सुझाव हामीलाई दिनुहोस्। अनि हामी तपाईँहरूलाई हामी असल कुराहरू हामीले गर्ने योजनाहरू छ। तपाईँहरूको प्रार्थना बिना हामी केही कुरा पनि गर्न सक्दैनौँ। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। तपाईँहरू प्रार्थनामा कन्टिन्यू सम्झिदिनुहोस्। सबैलाई फेरि पनि जय मसीह। धन्यवाद।